दर्शकवृन्द, आज असार 23 गतेको साँझ समयमा यो म एकदमै मकैबारीमा रहेको छु र अब चाहिँ मकै पनि छिपिसकेको रहेछ हैन। एक सोरो यो उसको घोगहरू सुक्न लागेको छ। यस्तो छ है हाम्रो ला हौ। केले खायो है यो मकै? यो मकै पनि खाँदै रहेछ के केले है। ल, अहिले चाहिँ असार 23 गते आज र यो समयमा चाहिँ हाम्रो गाउँमा चाहिँ डाँडा पाखाहरू पनि धेरै रुइरहेको छ, अँधेरो मुख लागेको छ है, बादलले ढाकेको छ। अनि एकदमै पहाडमा बर्खाको टाइममा कस्तो विरक्त लाग्दो ठाउँहरू छ है। अनि तपाईँहरूको सायद यस्तो ठाउँ नआउनु सक्छ। आकाशमा पुरा बादलले ढाकेको छ। अनि एक प्रकारले त एकदम सुन्दर नै हो है। तर पनि यसो हेर्दा त्यो भिरको फेदतिर वस्तुसँग भैँसीसँग गोठ बसेर घाँस काट्ने गोठालाको जीवनलाई निहालेर अध्ययन गर्दा चाहिँ अलिक आँसु झार्ने खालकै म बस्ने ठाउँ छ है हजुर हो। दर्शकवृन्द, आज असार 23 गते र आज दिनभरि व्यस्त भए तापनि तर बेलैमा मेरो मेलो सकिएको कारणले गर्दा म यता डाँडा गाउँमा जुन विश्वासी परिवारहरूको घरमा भेटघाटमा आएको छु। र मेरो पछाडि हेर्दै हुनुहुन्छ कस्तो पहाडहरू चाहिँ रुइरहेको छ हैन, बादलले ढाकेको छ। त्यो बादलभित्र बस्ने गोठालोको जीवनलाई याद गर्दाखेरि साँच्चीकै यो पहाडी क्षेत्रमा जीविकोपार्जन गरेर बस्ने मानिसहरू हामी चाहिँ धेरै दुःख कष्टको भारी बोकेर जीवन जिइरहेको छौँ। अनि ती कष्ट ती दुःखहरू कसैले हेर्दैनन्, मात्र आफू आफूले बुझेर चित्त बुझाउनु पर्ने कुरो छ। त्यस कारणले गर्दा यस्तो ठाउँहरूमा जीविकोपार्जन गर्नु निकै गाह्रो, कठिनाइहरू प्रशस्त रूपमा भोग्नुपर्ने र भोग्न तयारी हुनुपर्ने जीवन चाहिँ हामी हौँ र हाम्रो पनि हो र मेरो पनि छ। हेर्नुहोस्।
आफ्ना सपना भए साथीसँगै टाढा गए, सधैँ साथ हिँड्नेहरू तपाईँलाई नचिन्ने भए। आफ्ना सपना।
हाम्रो गाउँ कस्तो लाग्यो?
यो गाउँ पनि मन पर्यो अनि यो गाउँको मान्छे पनि मन पर्यो।
को मान्छे मन पर्यो?
भनौँ।
है, यो घर गाउँको यस्तो छ। यता पनि सुन्दर ठाउँ छ, दामी ठाउँ छ। ल, यहाँ चाहिँ म विश्वासी परिवारको घरमा आइपुगेको छु र यो घर हो होइन। अनि विशेष गरी यहाँ नानी बुबा हुनुहुन्छ, उहाँको परिवारभित्र हुनुहुन्छ। र यतापट्टि हेर्नुहुन्छ भने चाहिँ एकदम दामी पहाडको सिन देखिरहेको छ है। धेरै रमाइलो छ, यस्तो ठाउँहरू पनि हाम्रोमा छ है।